उठिदिन हुन अनुरोध गर्दछु।
गणतन्त्र स्थापनापछि 2067 सालदेखि सञ्चालन हुँदै आएको ग्रासरुट स्तरको राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता यस वर्ष हुने नहुने अन्योल छ। सरकारले राष्ट्रपति रनिङ सिल्डका लागि पठाउँदै आएको स्थानीय तह, जिल्ला र प्रदेशको बजेट यस वर्ष कटौती गरिएको छ। अहिलेसम्म केन्द्रको बजेट मात्र निकासा भएकाले स्थानीय स्तरमा प्रतियोगिताको तयारी कसरी गर्ने भन्नेतर्फ अन्योल छ। यता खेलकुदको मुख्य निकाय राष्ट्रिय खेलकुद परिषद भने राष्ट्रपति रनिङ सिल्ड परिषद अन्तर्गतको कार्यक्रम नभएको भन्दै पन्छिएको छ।
पहिलो कुरा चाहिँ राष्ट्रपति रनिङ सिल्ड युवा तथा खेलकुद मन्त्रालयको सोल कार्यक्रम हो। यसको व्यवस्थापन र यसको आयोजनाका निमित्त चाहिँ राष्ट्रिय खेलकुद परिषदलाई दिएको छ। यसको निर्देशिका पनि युवा तथा खेलकुद मन्त्रालयले नै स्वीकृत हुने गर्दछ। तसर्थ युवा तथा खेलकुद मन्त्रालयको यो चाहिँ एउटा सोल कार्यक्रम हो यो। तर राष्ट्रिय खेलकुद परिषदले यसको आयोजना र व्यवस्थापन सम्बन्धी जिम्मेवारी पाएको छ। त्यो कुन स्तरको? केन्द्र स्तरको। जहाँसम्म स्थानीय स्तरको र प्रदेश स्तरको र जिल्ला स्तरको चाहिँ सम्बन्धित तहगत सरकारहरूकै जिम्मेवारी रहने गर्दछ। तथापि केन्द्रमा राष्ट्रिय खेलकुद परिषदले केन्द्र स्तरको राष्ट्रपति रनिङ सिल्ड आयोजना गर्नका लागि चाहिँ आफूलाई प्राप्त भएको बजेटको सिलिङभित्रबाट बजेट विनियोजन गर्ने गर्दछ। प्रदेशमा, जिल्लामा र स्थानीय तहमा चाहिँ त्यो हुन त पर्याप्त थिएन, तर पनि के हो भने राष्ट्रपति रनिङ सिल्डको शीर्षकको नाममा जो पैसा जाने गर्दछ त्यो चाहिँ युवा तथा खेलकुद मन्त्रालयले शर्त भनेको राष्ट्रपति रनिङ सिल्डको लागि भनेर कार्यक्रम किटानी गरेर चाहिँ पैसा पठाउने गर्दथ्यो, हैन। यसपटक पनि पठाउनु पर्ने थियो, तर त्यसको सन्दर्भमा चाहिँ तत्कालीन मन्त्रालयको प्रशासन काहीँ न काहीँ चाहिँ त्यहाँ चुकिएको देखिन्छ।
753वटै स्थानीय तह, 77वटै जिल्ला, सातै प्रदेश र केन्द्रीय स्तरसम्म सञ्चालन गरिने प्रतियोगिता अन्तर्गत एथलेटिक्स, कबड्डी, भलिबल, उसु, तेक्वान्दो र कराते गरी 6 खेल हुने गरेका थिए। जबकि फुटबल, टेबल टेनिस, ब्याडमिन्टन र क्रिकेट जस्ता अहिलेका लोकप्रिय खेल समावेश गरिएको थिएन। 6वटा बाहेकका अन्य खेललाई पनि समावेश गर्दै मिनी राष्ट्रिय खेलकुद प्रतियोगिता गराउनु पर्नेमा सरकारले बजेट रोकेर 15औं संस्करणको राष्ट्रपति रनिङ सिल्डमै अन्योल सिर्जना गरेको छ।
राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता नेपालको एउटा ग्रासरुटको विद्यालय स्तरको ग्रासरुटको प्रतियोगिता हो र यसपालि बजेट बनाउँदाखेरि गाउँपालिका र स्थानीय तहमा जानुपर्ने बजेट विभिन्न कारणले गर्दाखेरि त्यो मन्त्रालय र खेलकुद परिषदको त्रुटिको कारणले यो पैसा राख्दा राख्दै पनि कहाँबाट छुट्न गयो, पक्कै पनि छुट्न गएको छ, त्यसमा कुनै शङ्का उपशङ्का छैन। यहाँ केही कमी कमजोरी भएको छ। अब कसको कमी कमजोरी भएको छ, के भएको छ त्यो म केलाउँदैछु र राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता हुन्छ र समयमै हुन्छ। वैशाखमा गर्नुपर्ने कुराहरू सम्भव भएन, आउनेलाई हामीले बजेट प्रक्रिया अगाडि बढाउँछौँ।
राष्ट्रपति रनिङ सिल्ड गर्न सरकारले 77वटा जिल्लालाई 3 करोड 24 लाख र सातै प्रदेशमा 1 करोड 54 लाख दिँदै आएकोमा यस वर्ष जिल्ला तथा प्रदेश तहमा बजेट शून्य बनाएको छ। केन्द्रमा पनि जम्मा 1 करोड 75 लाख विनियोजन गरेको छ। जम्मा जम्मी 12 करोड 31 लाख बजेट यस वर्ष कटौती गरिएको छ। राष्ट्रपति रनिङ सिल्डबाटै उदाएका प्रतिभावान खेलाडीहरूको सूची लामो छ। महिला राष्ट्रिय भलिबल टिमका खेलाडी निरुता ठगुना र पुनम चन्द पनि यही प्रतियोगिताबाट आएका हुन्। त्यसैले ग्रासरुट स्तरको यस्ता प्रतियोगिता रोकिए खेलकुद क्षेत्रमा प्रतिभावान खेलाडीको खडेरी लाग्ने खेलाडी र प्रशिक्षकको बुझाइ छ।
वार्षिक रूपमा तत्कालीन वीरेन्द्र सिल्डको माध्यमबाट र अहिले राष्ट्रपतिको रूपमा चाहिँ यसलाई नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालय हुँदै राष्ट्रिय खेलकुद परिषदले जुन ओडादेखि लिएर केन्द्रसम्मको प्रतियोगिताहरूलाई 8 लाखदेखि 10 लाखसम्म युवाहरूलाई चाहिँ यो खेल मार्फत जोडेर चाहिँ एउटा अब्बल जनशक्तिको निर्माण गर्ने क्रियाकलापहरू गरेको छ। यद्यपि त्यो अलिकति व्यवस्थित हुन सकेको छैन कि अझै पनि यसलाई व्यवस्थित गरेर त्यसमा दुई चारवटा गेमहरूलाई थपेर यो गरेको खण्डमा मलाई लाग्छ मिनी नेसनल गेमको रूपमा यसलाई हामीले लिएको छौँ र हाम्रो लागि यो नेपालको सबैभन्दा ठुलो खेल महोत्सव पनि हो कि वार्षिक रूपमा राज्यको एउटा आफ्नो योजनामा परेको खेलकुदको ठुलो महोत्सवको रूपमा जसले चाहिँ यङ जेनेरेसनहरूलाई पहिलो पटक नेपाली खेलकुदमा आफ्नो स्टेप हाल्नको लागि यसले तयार गर्छ।
अब हेर्ने हो भने त कति प्राय मान्छेहरू त्यही राष्ट्रपति रनिङ सिल्डहरू खेलेर नै अहिले यो नेसनल टिम, इन्टरनेसनल गेमहरू खेलिरहेको देखिरहेका छौँ होइन हामीले होइन। त्यही भएर एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई चाहिँ होइन, किनकि अब जुन जेरो लेभलबाट खेल्दै त्यो एकदम कलिलो उमेरदेखि खेल्दै आयो भने पो मान्छेले पछिसम्म खेल्न सक्छ नि त होइन। त्यही भएर जुन बच्चा बेलाको दिमाग हुन्छ नि, त्यही बच्चा बेलाको दिमागलाई क्याच गरेर हामीले उनीहरूलाई एकदम धेरैभन्दा धेरै खेल्ने वातावरण मिलाइदियो भने एकदमै राम्रो हुन्छ।
त्यो लेभलबाट नै मलाई एकदम सपोर्ट मिल्यो र म यहाँसम्म आएँ नि त है। त्यसलाई म चाहिँ के भन्छु भने नयाँ स्टुडेन्टहरूलाई त मेरो क्लबमा आएर खेल भन्न डाइरेक्ट उनीहरूले मान्दैन, किनकि त स्कुल लेभलबाट नै उनीहरूले त्यसको राम्रो शिक्षा पायो भने ए गर्नुपर्छ है भन्ने त स्कुल लेभलबाट बेस बस्ने हो नि त। मान्छे स्टुडेन्टहरूले नर्सरीबाट हुँदै माथि माथि आफ्नो पढाइलाई डेभलप गर्छ नि। हो, राष्ट्रपति रनिङ सिल्ड भने पनि खेलकुदमा त्यति नै इम्पोर्टेन्ट छ, किनकि त्यो लेभल भनेको एकदम जुनियर लेभल हो नि त। अनि त्यहाँ त्यो लेभलमा उनीहरूले प्लेटफर्म पाउँदाखेरि हामीले गर्नुपर्छ है भन्ने हुन्छ तिनीहरूमा।
तर खेलकुद मन्त्रालय भने राष्ट्रपति रनिङ सिल्ड सरकारको प्राथमिकताबाट नहटेको दावी गर्छ। यसअघिका युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ र खेलकुद परिषदको कमजोरीले बजेटमा नपरेको मन्त्री तेजुलाल चौधरीको आरोप छ। बजेटकै कारण राष्ट्रपति रनिङ सिल्ड नरोकिने उहाँको भनाइ छ।
होइन, यसै पालि पनि म कोसिस गर्दैछु बजेट माग गर्नको लागि। अर्थ मन्त्रालयसित हाम्रो छलफल अगाडि बढाएको छ मन्त्रालयभित्रमा, होइन। त्यसपछि अर्को वर्षलाई त 100% त्यसमा बजेट स्थानीय तहमा नै जान्छ भन्ने तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु।
हरेक वर्ष वैशाखमा हुने राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा निजी तथा सरकारी गरी 15,000 भन्दा बढी विद्यालय सहभागी हुन्थे। गत वर्ष 3,15,251 पुरुष तथा 2,96,900 महिला खेलाडी सहभागी रहेको तथ्याङ्क खेलकुद परिषदसँग छ। यति ठूलो सङ्ख्यामा सहभागी हुँदै आएका ग्रासरुट स्तरको प्रतियोगिता नै नभएपछि प्रतिभावान खेलाडी त तयार नहुने नै भए। सरकारको प्राथमिकतामा खेल क्षेत्र नै नरहेको राष्ट्रपति रनिङ सिल्डको यो घटनाले प्रष्ट पारेको छ। अपेक्षा गरौँ खेलकुद मन्त्रीले भने जस्तो राष्ट्रपति रनिङ सिल्ड नरोकियोस्। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमकुमार प्रसाई र श्याम श्रेष्ठका साथ विनय ज्योति सापकोटा र प्रदीप लेखी, काठमाडौँ।